दर्शकबिन, यतिखेर तपाईहरू जनौली अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामी उपस्थित भइसकेका छौँ आजको राशिफल लिएर। अब सुरु गरौँ आजको पञ्चाङ्ग। विक्रमसम्म 2076 फागुन 19 गते सोमबार, ईसापूर्व 2020 मार्च 2, नेपाल सम्वत 1140 चिलथ्वा फाल्गुन शुक्ल पक्ष सप्तमी, 8:23 उपरान्त अष्टमी। यो त भयो आजको पञ्चाङ्ग। अब सुरु गरौँ आजको राशिफल। सुरुमा रहेको छ मेष राशि। बोलीको प्रभाव बढ्नेछ भने अभिव्यक्ति कलालाई निखार्ने अवसर प्राप्त हुनेछ। चिताएको काम सम्पादन हुनेछन्। पहिलेको कमजोरीलाई सुधार्ने मौका छ। मेहनतले सम्मानित स्थान दिलाउनेछ। मान सम्मान प्राप्त हुनेछ। सम्पादित कामबाट धन लाभ हुनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय छ। अध्ययनमा प्रगति हुनेछ। अब रहेको छ वृष राशि। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। रचनात्मक काम बढ्नुका साथै मनज्ञ धन आर्जन हुनेछ। पहिलेको सफलताले थप हौसला जगाउनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। अब रहेको छ मिथुन राशि। भैपरि आउने खर्चले चिन्ता बढाउन सक्छ। परिवारजनबाट टाढिनु पर्ला। प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। तापनि समस्या पर्दा सहयोग गर्नेहरू भेटिन्छन्। खर्च लागे पनि दिगो फाइदा हुने काम फेला पर्न सक्छ। प्रयत्न गर्दा रोकिएका काम बनाउन सकिनेछ। टाढाका साथीभाइको निम्तो प्राप्त हुने समय छ। अवसरको खोजीमा केही दौडधुप गर्नु पर्ला। अब रहेको छ कर्कट राशि। मेहनतले आम्दानी बढाउनेछ। आयस्रोत बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। पढाइमा प्रगति हुनेछ, तर आँटेको काममा अरूको मुख ताक्नाले पछि परिनेछ। प्रतिफल हात पार्न केही समय लाग्नेछ। जिम्मेवारी भने बढिरहनेछन्, तर आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। अब रहेको छ सिंह राशि। सहयोगीहरूले राम्रो फाइदा दिलाउनेछन्। भाग्यले विभिन्न अवसर जुराउनेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। मेहनत गर्दा पदीय जिम्मेवारी प्राप्त हुने सम्भावना छ। विगतका कमी कमजोरीहरूमा सुधार आउनेछन्। लगनशीलताले लाभ दिलाउन सक्छ। पहिलेको सफलताले हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने साथ दिनेहरू बढ्नेछन्। अब रहेको छ कन्या राशि। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्नेछ। वचन पुर्याउन नसक्दा आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। अरूका काममा श्रम तथा बुद्धि खर्चनु पर्ला, तापनि मेहनतले फाइदा दिलाउनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा फाइदा हुनेछ। अब रहेको छ तुला राशि। काम बिग्रने भएले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने परिस्थिति रहनेछ। अरूका काममा धेरै समय खर्चनु पर्ला। विगतका समस्या बल्झिन सक्छन्। सानातिना काम र घरेलु समस्यामा अल्झनु परे पनि बुद्धिको उपयोगले समस्या सुल्झाउन सफल भइनेछ। शुभचिन्तकहरूको साथले कर्मयोग बलियो रहनेछ, तर अरूको भर पर्दा काम अधुरो रहन सक्छ। अब रहेको छ वृश्चिक राशि। घुमफिर तथा मनोरञ्जनमा समय बित्नेछ, तर विचार नमिल्नाले आफन्तसँग मतभेद हुन सक्छ। वादविवादले साथीभाइमा फाटो ल्याउनेछ। निम्त आए पनि आतिथ्य खर्चिलो बन्न सक्छ। भेटघाटले काम अल्मल्याउन सक्छ, तापनि मेहनतले जीवनशैलीमा परिवर्तन आउनेछ। उठ्नुपर्ने रकम तत्काल हात लागि हुन सक्छ। व्यवसायको सन्दर्भमा यात्रा गर्नु पर्ला। अब रहेको छ धनु राशि। रकम तथा भौतिक साधन जुट्नाले दिन उत्साहजनक रहनेछ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। बल तथा बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जगाउन सफल भइनेछ। नयाँ योजना शुभारम्भ गर्ने समय छ। केही फुजुल खर्च पनि बढ्न सक्छ।
अब रहेको छ मकर राशि। आर्टले सजिलै लक्ष्यमा पुर्याउनेछ। दिगो फाइदा हुने काममा सम्पादन हुनेछ। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। व्यवसायमा अपेक्षित फाइदा उठाउन नसकेला। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्, तापनि प्रतिष्ठित काम गर्ने अवसर प्राप्त हुनेछ। सन्तान वा अनुयायीको साथले हिम्मत जगाउनेछ। अब रहेको छ कुम्भ राशि। पुरानो सम्झौता तोड्नु पर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अघि बढ्दा बिस्तारै लाभ मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि शुभचिन्तकहरूको साथ प्राप्त हुनेछ। कृषि तथा पशुधनले मनज्ञ फाइदा दिनेछ। पहिलेका कमजोरीलाई सुधार गर्ने मौका छ। प्रयत्न गर्दा लक्ष्य प्राप्ति हुनेछ। दोहोऱ्याएर प्रयत्न गर्दा रोकिएका काम बन्न सक्छन्। अब रहेको छ अन्तिममा मीन राशि। सहयोगीहरूले साथ दिनाले चिताएका काम सम्पादन हुनेछन्। परिश्रमद्वारा राम्रो परिणाम प्राप्त हुनेछ। प्रतिष्ठित नतिजाले उत्साह जगाउनेछ। थोरै लगानीबाट पनि नाफा कमाउन सकिनेछ। मेहनत गर्दा उद्योग र व्यापारमा विशेष फाइदा उठाउन सकिनेछ। आफ्ना कमजोरीबाट फाइदा उठाउनेहरू भने सक्रिय रहनेछन्, तापनि दैनिकीमा परिवर्तन आउनेछ। दर्शकवृन्द, तपाईहरुलाई आजको राशिफल कस्तो लाग्यो र आफ्नो राशिफल सधैँ हेर्न चाहनुहुन्छ र जान्न चाहनुहुन्छ भने हाम्रो जनबली अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोस्।